कानुनले त भनिरहन्छ कसैको मनोमानी चल्दैन, कानुनले त भनिरहन्छ कसैको मनोमानी चल्दैन, मान्छे मान्छेमा कति कुरा जानी जानी चल्दैन। ठुलो सानो त जात भातमा छुट्याउँछ यो समाजले, ठुलो सानो त जात भातमा छुट्याउँछ यो समाजले, होइन भने किन दलितले छाेएकाे पानी चल्दैन। नमस्कार, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र समकालीन मित्रहरूमा मेरो साहित्यिक अभिवादन। सम्बोधन यथोचित भन्दा भन्दै पनि मैले यति समय लिएँ, क्षमा चाहन्छु। र अब मैले मेरो अंशमा पाएको तीनटा मुक्तक सुनाउँछु। हत्या, हिंसा, बलात्कार घना भएका छन्, हत्या, हिंसा, बलात्कार घना भएका छन्, अपराधमा लाग्नेहरू यहाँ धेरैजना भएका छन्। कारबाहीको लागि कडा भन्दा कडा कानुन छ र पो, कारबाहीको लागि कडा भन्दा कडा कानुन छ र पो, उनीहरू यो राष्ट्रको गहना भएका छन्। धन्यवाद। अब मेरो दोस्रो मुक्तक। सरकार बिन्ती छ मेरो एउटा रहर पुर्याइदेऊ, सरकार बिन्ती छ मेरो एउटा रहर पुर्याइदेऊ, पढ्न जान्छु भनिरहन्छे छोरी सहर पुर्याइदेऊ। अनिकालकै चपेटोबाट बस्ने ओखती खोज्दैछु म, अनिकालकै चपेटोबाट बस्ने ओखती खोज्दैछु म, त्यसैले अब प्रत्येक स्वास्थ्य चौकीमा जहर पुर्याइदेऊ। अब मेरो तेस्रो मुक्तक। बेरोजगारीले छटपटी भएको मन अस्थिर हुन्छ, बेरोजगारीले छटपटी भएको मन अस्थिर हुन्छ, झट्ट हेर्दा अरूको नजरमा पनि ऊ मुसाफिर हुन्छ। मेरो देशको बयान कुन कुन ठाउँको कसरी गरौँ, मेरो देशको बयान कुन कुन ठाउँको कसरी गरौँ, रातारात रूप बदल्ने र भ्रष्टाचारी नै महावीर हुन्छ।